साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। विश्वभरि फैलिरहेको कोरोनाका कारण नेपाल भारतको सीमानाकामा कडाई, व्यापार व्यवसायमा ह्रास आउँदै। सप्तरीको छिन्नमस्ता गाउँपालिका गोविन्दपुरका डोम दम्पतिले नागरिकता पाएनन्, पहिचान नहुँदा 8 जनाको परिवार बिचल्लीमा। र पाल्पाको वीरकोटको वलङदी डाँडाका स्थानीय गाउँमा खानेपानी विस्तार भएसँगै थात थलो फर्किँदै लामो समयदेखिको स्थानीयको शास्ति हट्यो। अब पूरा समाचार। विश्वमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमणको असर झापाको बजार, व्यापार तथा व्यवसाय समेतमा देखिन थालेको छ। कोरोनाको संक्रमण छिमेकी राष्ट्र भारतमा फैलिएसँगै सीमावर्ती जिल्ला झापाका विभिन्न क्षेत्रमा प्रभाव परेको हो।
विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोना भाइरसको जोखिममा नेपाल समेत परेपछि सीमावर्ती जिल्ला झापाको व्यापार सुस्ताउँदै गएको छ। झापाका मुख्य बजारहरू दमक, बिर्तामोड, काँकडभिट्टा, भद्रपुर लगायतका स्थानहरूमा चहल पहल कम हुन थालेको छ। आन्तरिक तथा बाह्य पर्यटकको संख्या ह्वात्तै घटेको छ। बजारमा उपभोक्ताको कम उपस्थितिका कारण यातायात व्यवसाय र अन्य व्यापार क्षेत्रमा आर्थिक कारोबार सुस्ताउँदै गएको व्यापारीहरूको भनाइ छ।
हाम्रो व्यापार सबै खतम भइसकेको छ। कोही कस्टमर पनि आउँदैनन्, कोही मान्छे पनि आउँदैनन्। त्यसले गर्दा त हामी यहाँ बिजोग भएर बसिरहेको छौँ। असर पुरै 3 दिन भइसक्यो, व्यापार एकदम पुरा ठप भइसकेको छ।
बजारमा मानिसहरूको चहलपहल घटेपछि त्यसको प्रभाव होटेल व्यवसायमा समेत परेको छ। करोडौं लगानी गरेर खोलेका होटेल तथा लजहरू अहिले सुनसान जस्तै छन्।
व्यवसायहरू सबै धराशायी छ। दिनमा 50,000 बिक्ने होटलहरू अहिले 5,000मा झरेका छन् भने अवस्था एकदम कन्डिसन एकदम लास्टै भएर व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था भएको अवस्था छ।
कोरोना संक्रमण भारतमा समेत फैलिएपछि नाकाको कडाइले सीमावर्ती झापाका कतिपय अत्यावश्यक सामग्रीको कालोबजारी तथा अभाव भइरहेको छ। कोरोना संक्रमण भारतमा समेत फैलिएपछि नाकाको कडाइले सीमावर्ती झापामा कतिपय अत्यावश्यक सामग्रीको कालोबजारी तथा अभाव भइरहेको छ। कृत्रिम अभाव रोक्न प्रशासनले अनुगमन सुरु गरे पनि लुकीछिपी कालोबजारी भइरहेको छ।
बजार अनुगमनलाई अत्यन्तै सूक्ष्म ढङ्गले र अत्यन्तै सकारात्मक ढङ्गले हामी जानेछौँ र केही यसको लागि हामीले प्रयत्न गर्नेछौँ र यसको लागि सबैको उत्तिकै बराबरी सहयोग, सहकार्य र समन्वयको जरुरी भन्ने आवश्यक छ।
स्थानीय प्रशासनले बताए जस्तो झापाका बजार भने राज्यको पूर्ण नियन्त्रणमा नरहेको र केही वस्तुको कृत्रिम अभाव कायमै रहेको व्यवसायीको भनाइ छ।
कृत्रिम अभाव खडा गरेर जुन एक प्रकारको एजेन्ट लाइनका व्यापारीहरूले गरेको छ, यो काममा सरकारको ध्यान जानुपर्छ, सम्बन्धित जिल्ला प्रशासनको पनि ध्यान जानुपर्छ। यो काममा निजी क्षेत्रको तर्फबाट, उद्योग वाणिज्य सङ्घको तर्फबाट हामीले उनीहरूलाई एक दुई पटक सचेत पनि गरिसकेका छौँ।
कोरोनाको त्रासका कारण झापाका सीमा नाकाहरू काँकडभिट्टा, भद्रपुर, टाघन, डुब्बा, गौरीगञ्ज र भरतपुर विमानस्थलमा कोरोना भाइरस परामर्श तथा प्राथमिक परीक्षण कक्ष स्थापना गरिएका छन्। झापाबाट शम्भु दाहालको रिपोर्ट।
चितवनको भरतपुरमा रहेको प्रदर्शनी केन्द्रमा 70 शैय्या क्षमताको कोरोना विशेष अस्पताल सञ्चालनमा ल्याइने भएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण पूर्व तयारीका लागि भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालको संयोजकत्वमा 15 सदस्यीय कार्यदल समेत गठन गरिएको छ। सबै सङ्घ संस्था समेटिएको कार्यदलको सदस्य सचिव एवं प्रवक्ताको जिम्मेवारी महानगरका स्वास्थ्य विज्ञ वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारीलाई दिएको छ। कार्यदलको बैठकले 10 शैय्याको सघन उपचार कक्ष, 10 शैय्याको हाई डिपेन्डेन्ट युनिट HDU र 50 शैय्याको सामान्य शैय्या 72 घण्टाभित्र निर्माण गरी सञ्चालनमा ल्याउने निर्णय गरेको हो। महानगर प्रमुख दाहालले रोग भित्रन नदिन उच्च सतर्कता अपनाउने काम भइरहेको भन्दै रोग फैलिहालेमा पूर्व तयारीका लागि काम थालिएको बताउनुभयो।
माइकिङको पनि महानगरपालिकाले गर्नुपर्छ भनेर हिजो पनि हाम्रो छलफल भएको थियो। अब प्रत्येक वडा स्तरमा अथवा महानगरपालिका पनि बजार क्षेत्रमा स्वास्थ्य संस्थाहरू भएका वरपर त्यो ठाउँहरूमा, भूगोलहरूमा पनि त्यो खालको अलिकता प्रचारात्मक खालको अवेरनेस कार्यक्रमहरू त्यो मिडिया मार्फत पनि र त्यसरी जान जरुरी छ भन्ने।
कार्यदलका सदस्य सचिव डाक्टर भोजराज अधिकारीका अनुसार अस्पताल सञ्चालनका लागि विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूलाई कामको जिम्मेवारी समेत दिइएको छ। विश्वभर कोरोना भाइरस फैलिरहँदा नेपालमा पनि सतर्कता अपनाइएको छ। कोरोनाबाट सतर्कता अपनाउँदै प्रदेश नम्बर 5 सरकारले पनि विभिन्न उपायहरू अपनाएको छ। सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालयले प्रदेशमा सतर्कता अपनाउँदै 12 जिल्लामा 17वटा हेल्प डेस्क स्थापना गरेको छ। त्यस्तै संक्रमणको आशंका लागेमा त्यस्ता बिरामीलाई उपचारका लागि 119वटा आइसोलेसन बेड पनि तयार गरेको स्वास्थ्य निर्देशनालयले जनाएको छ।
कोरोना भाइरस रोग न्यूनीकरणको लागि विभिन्न प्रयासहरू चाहिँ गरिराखेका छौँ। त्यस सम्बन्धमा प्रदेश 5 अन्तर्गत जति नाकाहरू छ ती नाकाहरूमा चाहिँ हेल्थ डेस्कहरूको स्थापना गरिएको छ र हालसम्म हामीले 17वटा डेस्क स्थापना गरेका छौँ र जिल्ला अनुसार चाहिँ यो फरक फरक छ। रूपन्देहीको कुरा गर्दाखेरि हामीले 2 स्थानमा हालसम्म हेल्थ डेस्क स्थापना गरेका छौँ।
हालसम्म 17वटा हेल्प डेस्कबाट 11,000 भन्दा बढी मानिसको तापक्रम समेत जाँच गरेको छ। त्यसबाहेक प्रदेश सरकारले कोरोनाबाट सतर्कता अपनाउन सचेतनामूलक कार्यक्रमको समेत आयोजना गरिरहेको छ। विश्वलाई त्रसित बनाइरहेको कोरोना भाइरसको संक्रमणबाट बच्न सरकारले देशैभरि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको बेला रामेछापको मन्थली नगरपालिकाले भने आफ्नै आँगनको फोहोर व्यवस्थापन गर्न सकेको छैन। मन्थली बजार र सोमबारे हाटबाट निस्किएको फोहोर विसर्जन गर्ने स्थल अव्यवस्थित हुँदा बजार आसपासमा दुर्गन्ध फैलिएको छ। मन्थली बजारबाट दैनिक निस्किने कुहिने तथा नकुहिने फोहोर र सोमबारे हाटमा वध गरिएका राँगा, बङ्गुर लगायतका वस्तुको हड्डीको व्यवस्थापन नहुँदा दुर्गन्ध फैलिएको हो। मरेका वस्तुभाउ तथा अन्य फोहोरहरू मन्थली बजारकै अगाडि तामाकोशी नदी किनारमा छरफस्ट फालिएको छ।
यो नयाँ हुँदैन। यसलाई तत्काल स्थानीय सरकार जुन मन्थली नगरपालिका उसले दीर्घकालीन निकासको निमित्त पहल नगर्ने हो भनेदेखि यसमा यसले सिङ्गो नागरिक र सिङ्गो बजारवासीहरूले ठुलो एउटा चाहिँ क्षति बेहोर्नेसम्मको अवस्था आउन सक्छ।
फोहोरको डङ्गुरमा फालिएका हड्डी खान बसेको कुकुरले पैदल यात्रीलाई टोकेको कुरा पटक पटक उठ्दा समेत फोहोर व्यवस्थापनमा ध्यान पुगेको छैन।
तामाकोसीको फोहोर थोपारिएको अवस्था छ। यो ढल पनि लगेर त्यहाँ हालिएको छ। त्यहाँ चाहिँ त्यो फोहोरहरू खानको लागि भुसिया कुकुरहरू सधैँ जोतिराखेका हुन्छन् र कहिलेकाहीँ त्यो बाटो हिँड्दाखेरि एक दुईजना मान्छेहरूलाई ती कुकुरहरूले टोके भन्ने पनि सुन्नमा आएको छ।
आउँ हैजा जस्ता रोगको महामारीको जोखिम मात्र होइन, मन्थली विमानस्थल समेत फोहोर थुपारिएको क्षेत्रसँगै जोडिएकाले फोहोर खान उडिरहेका चराहरू प्लेनमा ठोकिएर दुर्घटना हुने जोखिम पनि त्यत्तिकै छ। फोहोर व्यवस्थापनको जिम्मा आरएस कन्स्ट्रक्सन मन्थलीलाई दिएकाले व्यवस्थापनका लागि तत्कालै पहल गर्ने मन्थली नगरपालिकाले जनाएको छ।
जसरी फोहोरहरू भएको छ, अब यो अर्को वर्ष हामी विनियोजन गरेर यसलाई व्यवस्थापन गर्नका निम्ति स्थायी संरचनाको व्यवस्थापन गर्नका निम्ति पनि तयार गर्नेछौँ।
मन्थली बजार र मन्थलीमा लाग्ने सोमबारे हाटबाट निस्कने फोहोर व्यवस्थापनको लागि स्थायी डम्पिङ साइटको व्यवस्था गर्नुपर्ने स्थानीयको माग छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 3 गोविन्दपुरका डोम दम्पति आफ्नो पहिचान खोज्दै गुहार मागिरहेका छन्। नेपालमै जन्मिएको तथा हुर्किएको भए पनि डोम दम्पतिले नेपाली नागरिक भएको अझैसम्म कुनै पहिचान पाउन सकेका छैनन्।
सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 3 गोविन्दपुरका जीवच मरिक 46 वर्षको हुनुभयो। नेपालमै जन्मिएको र हुर्किएको भए पनि उहाँसँग नेपाली नागरिक भएको अझैसम्म कुनै पहिचान छैन। सानै छँदा घरमा आगलागी भएर हजुरबुवा बिहारी मरिकको नागरिकता जलेपछि बुवा पुलकितले पनि नागरिकता पाउन नसक्दा आफूसँग अहिले नेपाली नागरिक भएको कुनै पहिचान नरहेको जीवचको दुखेसो छ।
दादाके नागरिकता रहै, दादा आगि घरमे आगि लागलै, जरि गेलै। बाबूके नागरिकता नहि भेलै, नहि हमरा भेलै, नहि बच्चा सब पढ़ै छै, नहि लिखै छै इसकुलमे, नहि जन्म दर्ता मांगै छै, नागरिकता मांगै छै। गरीब छी हम, कतऽसँ हजुर।
घर मुलीको नागरिकता प्रमाणपत्र बन्न नसक्दा जीवछकी 40 वर्षीय पत्नी रिता देवीको पनि विवाह दर्ता नै बन्न सकेको छैन। दुवैलाई वर्षौंदेखि यही चिन्ताले पिरोलेको छ। दम्पतिकै नागरिकता नभएका कारण 8 जना सन्तानसहित बुहारी पनि नागरिकता पाउनबाट वञ्चित छन्।
हम सबके नहि नागरिकता खातिर, नहि बाल बच्चाके नहि पढ़ाइ लिखाइ किछु नहि भए सकै छै। नहि कम आँखि कमजोर छै, बाल बच्चा छै, की खेबै, केना रहबै, घर दुआरके समस्या छै। ई बच्चा सबके 8टा बच्चाके नहि लिखाइ पढ़ाइ किछु नहि कए सकलियै, बियाह शादीमे किछु नहि मिल सकलै हमरा सबके।
डोम दम्पतिका छोरीहरू 26 वर्षीय रेवती, 24 वर्षीय रन्जु र 23 वर्षीय सन्जु तथा 21 वर्षीय छोरा अधिक मरेक नागरिकता पाउनबाट वञ्चित छन् भने छोरीहरू 7 वर्षीय मन्जु, 3 वर्षीय राधिका र 1 वर्षीय इन्दु तथा 2 वर्षीय छोरा निरज जन्म दर्ता प्रमाणपत्र पाउनबाट वञ्चित छन्।
धियापुताके हजुर नहि कोइ हमरा नागरिकता अथी खातिर, नहि जन्म दर्ता खातिर, नहि पढ़ऽ देलकै, नहि लिखऽ देलकै हजुर। तऽ की करबै, गरीब छियै, जेना तेना अपन गुजर करै छियै।
आफैले बनाएको ढाकी, छिट्टी, कोनिया, दौरा सहितका बाँसबाट तयार गरिएका सामग्री स्थानीय हाट बजारमा बिक्री गरेर जीविको चलाउँदै आएका जीवछ परिवारले नागरिकता पाउन थुप्रै सरकारी निकायमा धाए पनि आश्वासन बाहेक केही पाएका छैनन्। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट।
पाल्पामा खानेपानी अभावमा बसाई सराई गरेका वीरकोटको बलङ्दी डाँडाका स्थानीय खानेपानीको सहज उपलब्धतासँगै पुनः थात थलो फर्केका छन्। गाउँमा विकास हुन थालेपछि स्थानीयको रोजाई पुर्ख्यौली थलो बन्न पुगेको हो।
पाल्पाको पूर्वखोला गाउँपालिका वडा नम्बर 5 बिरकोटको बलङ्दी डाँडामा रहेको बस्तीमा खानेपानीको योजना सम्पन्न भई सबैका घर घरमा स्वच्छ खानेपानीको व्यवस्थापन भएपछि स्थानीयमा परिवर्तन आएको छ। एक घर एक धारा अभियानले खानेपानीको सहज व्यवस्थापन भएपछि डाँडामाथि रहेको मानव बस्तीका 115 घर परिवार लाभान्वित भएका छन्। घर घरमा खानेपानीको सहज पहुँच भएपछि खानेपानीकै अभावमा गाउँ छाडेका स्थानीय पुनः गाउँ फर्कन सुरु गरेका छन्।
हामीलाई चाहिँ यहाँबाट बुल्लेकबाट तपाईँको भनौँ अब एउटा गागीरमा 25-30 लिटर पानी आउँछ भनेदेखि त्यस पानीको लागि चाहिँ राति 1 बजे 2 बजे 4-5वटा गाडी लिएर उहाँ चाहिँ धारामा कुर्न जानुपर्ने। अनि धाराको व्यवस्था नभएर उहाँ चाहिँ फेरि अब लडाइँ झगडा गरे पनि उहाँहरूले अब आफ्नो पालो कुर्नुपर्ने।
पानीको दुःख थियो। हामी 3 बजे उठेर तलबाट पानी बोकेर ल्याउनु पर्थ्यो। 2 खेप पानी बोक्दा हामी 4 बजे हिँडेर 7 बज्थ्यो हामी यहाँ आउँदाखेरि। अहिले चाहिँ यो पानी आएपछि हामीलाई एकदम सजिलो भएको छ।
पानी लिएर आएर खाना मात्रै पनि गाह्रो गाह्रो भएको हुँदा यहाँ सरसफाइको स्थिति आएर बास बस्न सकिने अवस्था थिएन। जब यहाँ पानी आयो, पानी आइसकेपछि अहिले हामीले देख्न पायौँ प्रत्येक घर आँगन बाटोबाट पसेपछि नै सफा सुग्घर छ। घरहरू यसरी सबै घरहरू सफा देख्न र हेर्न लायक बनेको छ। यसले हामीले जुन खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले यहाँ काम गरिसकेपछि यो गाउँ परिवर्तन भएर यहाँका जीवनस्तर सुधारिएको मैले महसुस गरेको छु।
खानेपानी तथा सरसफाई कार्यालयको 1,34,60,000 रुपियाँ र स्थानीय जनताको 26,44,000 संयुक्त लगानीमा योजना सम्पन्न भएको हो।
लिफ्ट खानेपानी आयोजना साबिकको वीरकोट 8 र 9 वार्डको लागि तयार गरिएको हो। अहिले चाहिँ पूर्वखोला कति नम्बर वार्ड हो?
वडा नम्बर 5,
हाल चाहिँ पूर्वखोला वार्ड नम्बर 5 मा पर्छ र यस आयोजनाको लागत अनुमान 1 करोड 61 लाख रहेको छ भने यस आयोजनाले 845 जना जनसङ्ख्यालाई चाहिँ लाभान्वित पानीबाट गर्नेछ।
टोल नम्बर 8।
प्रदेश सरकारले अवलम्बन गरेको एक घर एक धारा अभियान अन्तर्गत गाउँपालिकाले 50% लक्ष्य हासिल गरिसकेको र बाँकी घरमा आगामी एक वर्षभित्रै खानेपानी पुर्याइनेछ।
सबभन्दा हाम्रो पूर्वखोला गाउँपालिकामा एक घर एक धारा त्यसको हामी अभियानमा लागिरहेको र धेरै ठाउँमा चाहिँ सम्पन्न पनि भइसकेको छ र त्यो बचेको वडालाई पनि हामीले टोलहरूलाई पनि त्यो सम्पन्न गर्ने हामी जमर्कोमा लागिरहेछ।
तीन तहका सरकारबीच समन्वय भयो भने जनताका समस्या सहजै पूरा हुन्छन् भन्ने गतिलो उदाहरण खानेपानीको व्यवस्थापन बनेको छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। विश्वभर कोरोना भाइरस संक्रमण जोखिमको त्राससँगै लमजुङको पर्यटन व्यवसायमा असर पर्न थालेको छ। विशेष गरी लमजुङका पर्यटकीय रिसोर्ट, होटल तथा यातायातमा व्यावसायिक ह्रास आएको हो।
कोरोना भाइरस संक्रमणको त्रासका कारण केही दिन यता पर्यटक आगमन घट्नुका साथै अग्रिम बुकिङ गरिएका कार्यक्रमहरू रद्द गरिएपछि लमजुङका व्यवसायीहरू मारमा परेका छन्। अग्रिम बुकिङ गरिएका कार्यक्रम तथा होटल रुमहरू आगामी 2 महिनासम्मका लागि रद्द हुन थालेको बेसी सहर स्थित गेटवे हिमालयन रिसोर्टले जनाएको छ। केही दिन यता विदेशी पर्यटकहरूको आगमन घट्नु र पहिलेदेखि नै बुकिङ गरिएका कोठा तथा कार्यक्रमहरू रद्द हुँदा व्यावसायिक समस्या भएको रिसोर्टले जनाएको छ।
अहिलेको सिनेरीमा चाहिँ हामीले जुन हिसाबले एउटा बुकिङ एउटा राखेको थियौँ, जति बुकिङहरू आएको थियो, that is including travel agent, हामीले गर्नुपर्ने यहाँको कन्फरेन्सहरू सबै सेमिनार मिटिङहरू जति गर्नुपर्ने थियो, अहिलेसम्मलाई चाहिँ हाम्रो लास्ट 15-20 दिनदेखि अब गत अर्को मोरलेस अप्रिल लास्टसम्म भनेको लगभग 1.5 महिनाको बुकिङहरू हामीसँग लगभग सबै क्यान्सल भइसक्यो, एउटा पनि बुकिङ हामीसँग छैन। अब यो सिनेरीमा हामीले चाहिँ स्टाफको म्यानेजमेन्ट र भएको होटल सञ्चालन कसरी गर्ने भन्ने कुरा मेन अहिले चिन्ताको विषय मेन त्यही नै बनेको छ।
पर्यटक आउने सिजनमा रात दिन नभनी काम गरिरहने व्यवसायीहरू हाल यात्रु नपाएर हैरान भएका छन्। पर्यटक आउने मुख्य सिजनमै पर्यटकहरू नभएपछि उनीहरूको व्यवसायमा सङ्कट आएको यातायात कम्पनीले जनाएको छ।
कोरोना भाइरसको त्रासको कारण जुन हाम्रो यातायात सेक्टरहरू एकदमै नर्मल रूपमा मात्रै चलेको छ। जुन मनाङे चौतारा एरियामा मनाङ जाने पर्यटकहरूको जति खचाखच हुन्थ्यो त्यसमा धेरै नै ह्रास आएको अवस्था छ। पहिला जति खुट्टा टेक्ने ठाउँ नहुने ठाउँमा अहिले अब यातायात व्यवसायहरू पर्यटन क्षेत्रमा थोरै ह्रास आएको अवस्था छ।
कोभिड-19 संक्रमणको त्रासका कारण आन्तरिक तथा बाह्य पर्यटकको आगमन घट्दै गएको छ। यति बेला सदरमुकाम बेसी सहर सहित अन्नपूर्ण पदमार्ग अन्तर्गतका होटलहरूमा पनि व्यवसाय खस्किँदै गएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
बागलुङको गलकोट नगरपालिका वडा नम्बर 5 हरिचौर टेउवामा मूर्ति हब बन्ने भएको छ। जिल्लाको ऐतिहासिक गलकोटमा मूर्तिकलाको पुनर्जागरण ल्याउने गरी गरिएको अन्तर्राष्ट्रिय कार्यशाला मूर्ति हब बनाउने तयारी गरेको हो। अहिले बनेको डीपीआर अनुसारको योजना सम्पन्न गर्न प्रदेश सरकार आर्थिक सहयोग गर्न तयार रहेको गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले बताउनुभयो। गण्डकी प्रदेशमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका कलाकार सहभागी भएर आयोजना गरिएको कार्यशालाले अन्तर्राष्ट्रिय स्तरको मान्यता पाएको छ। अहिले बनाइएको गुरु योजना अनुसार भौतिक पूर्वाधार सम्पन्न भएपछि बागलुङको मात्र नभई नेपालकै नमुना पर्यटकीय केन्द्रको रूपमा विकास हुने गलकोट मूर्तिकला प्रतिष्ठानका अध्यक्ष पूर्णबहादुर राणाले बताउनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। विश्वभरि फैलिरहेको कोरोनाका कारण नेपाल भारतको सीमा नाकामा कडाई, व्यापार व्यवसायमा ह्रास आउँदै। सप्तरीको छिन्नामस्ता गाउँपालिका गोविन्दपुरका डोम दम्पतिले नागरिकता पाएनन्, पहिचान नहुँदा 8 जनाको परिवार बिचल्लीमा। र पाल्पाको वीरकोटको वलङदी डाँडाका स्थानीय गाउँमा खानेपानी विस्तार भएसँगै थाँथलो फर्किँदै लामो समयको स्थानीयको शास्ति हट्यो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम स्पोर्ट्स विक प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।